हेलो सबैजना साथीहरूलाई सेवा नमस्ते सबैजनालाई। आज हामी कुखुराको खोरमा दाना पानी गर्नु, सार सफाइ गर्नु आउँदैछौँ साथी हो। म भिडियो बनाउँछु, सबैजनाले हेरिदिनु ल, सपोर्ट पनि गरिदिनु होला। यस्तो फोहोरी छ कि अब पुरा झाडु लिएर आइसकेको छौँ हामी। अब सफा गर्ने हो, वरिपरि सबै सफा गरेको पनि सबै देखाउने छु। ल यत्रो भाटा छ यो पहिला सफा गरेकोहरू, अब यिनीहरू एकदम थन्को लाउनु पर्ने छ, सफा गरेर राख्नुपर्ने छ। हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। ओके साथीहरू, अब सफा गरेर चाहिँ अब दाना पानी दिने हो कुखुराहरूलाई। अब म सफा गर्छु अनि दाना पानी दिने है त। अब चल्ला कुखुराहरूलाई अब दाना बनाउने, दाना बनाएर दिने हो। ल गाइस, अब म दाना बनाउँदैछु है। यो त कस्तो हो?
ल है साथी हो, आमा छोरी पालै पिलो दाना पानीहरू गर्दैछौँ। माथि एउटा छोरी बाख्रा स्याहार्दैछ, एउटा छोरीको पालो दाना दिने अरे, पालो पालो। छोरीहरूलाई एकदमै संस्कारी बनाउनु पर्छ है साथी हो। हजुरहरूको छोरीहरू पनि छ भने पढाइमा पनि ट्यालेन्ट, काम गर्नुमा पनि ट्यालेन्ट, संस्कारमा पनि ट्यालेन्ट, हरेक कुरामा सिकाउनु पर्छ है साथी हो। म चाहिँ किनकि मेरो छोराछोरीहरूलाई मैले एकदमै हरेक कुरामा ट्यालेन्ट बनाइसकेको छु। यत्रो यत्रो नानीहरू छ है, सबै घरको कामहरू खानादेखि लिएर सरसफाइदेखि लिएर बाख्रा कुखुरा स्याहार्नेदेखि लिएर बोली वचनदेखि लिएर आउने जाने पाहुनापातहरूदेखि लिएर सबै यिनीहरू सबैमा ट्यालेन्ट छ, सबैमा ट्यालेन्ट बनाइसकेको छु मेरो छोरीहरूलाई। तपाईँहरू पनि आफ्नो छोरीहरूलाई एकदम ट्यालेन्ट बनाउनुहोस्, पढाइमा पनि एकदम राम्रो शिक्षा दिनुहोस्, सिकाउनुहोस्, पढाइमा पनि ध्यान त्यत्तिकै एकदमै, टिभी हेर्नुमा पनि ध्यान, टिभी हेर्नुमा पनि ध्यान दिनुपर्छ, खेल्नुमा पनि, काम गर्नुमा पनि, हरेक कुरामा ट्यालेन्ट मेरो छोरीहरू। ए सब कुरामा मैले सिकाइसकेको छु यिनीहरूलाई, काम गर्नुदेखि लिएर दाना पानी कुन तरिकाले दिने, कति टाइममा दिने, कति कति दाना बनाएर दिने, त्यो सबै सिकाइसकेको छु। बाख्राहरू 5वटा छ यिनीहरू। एउटा सानकेटीले दिँदैछ। एकदमै हामी त यस्तो छौँ, एउटा धरानमा बसेर पनि गाउँमा जस्तै कि, किनकि हाम्रो धरानको पिता हाम्रो मेयर साहबले चाहिँ एकदम सरम गर सरम गर, सरम नै पैसा हो भनेर हरेक कुरामा सिकाउनु भएको छ। हुन पनि हो, श्रम गरेन भने आय अर्जन आम्दानी केही हुँदैन। एकदमै सरम जाँगर चलाउनु पर्ने रहेछ। एकदमै हाम्रो मेयर साहबले शिक्षा दिनुभएको छ। एकदमै हाम्रो मेयर साहबको हर्क साम्पाङ मेयर साहबको छिमेकी म धरानवासी भन्नुमै एकदमै गर्व लाग्छ। कतै जाँदाखेरि पनि ओहो धरानमा त मेयर हर्क साम्पाङ यसरी भन्नुहुन्छ, एकदमै गर्व लाग्छ। किनकि हाम्रो मेयर साहब एकदमै जस हाम्रो धरानको लागि, धरानको विकासको लागि एकदमै अघि बढ्नु भएको छ। हामीलाई पनि हरेक कुरामा शिक्षा दिनुभएको छ, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ जनता भनेर चाहिँ हरेक कुरा स्ट्याटसदेखि लिएर भिडियो बनाएर समेत हामीलाई एकदमै आह्वान गर्नुभएको छ, शिक्षा दिनुभएको छ। त्यही भएर उहाँको एकदमै हामी चाहिँ हाम्रो मेयर साहबको वचनहरूलाई पनि पालना गरेर चाहिँ हामी चाहिँ एकदमै श्रमजीवी भएको छौँ है साथी हो। हजुरहरू पनि कहाँ कहाँबाट हुनुहुन्छ, एकदमै तपाईँहरू पनि श्रम गर्नुहोस्, श्रम गर्नुहोस्। कुखुराहरू पालन गरेपछि साथीहरू एकदमै सरसफाइमा पनि ध्यान दिनुपर्ने रहेछ होइन। एकदमै हामी मान्छेहरूले जस्तो सफा त्यस्तै नै सफामा खानेकुराहरू सफा राख्नुपर्ने, उनीहरूको बस्ने खोरहरू पनि एकदम सफा राख्नुपर्ने रहेछ होइन। अनि रोग नलाग्ने रहेछ। मैले पनि अब यो कुखुराहरू पालेको 2-3 साल जति भयो होला, तर अब म चाहिँ धेरै होइन, अब ठिक्क ठिक्क नै अब पाल्छु होइन। ठाउँ पनि अलिकति सानो छ, सानो भएको कारणले गर्दाखेरि यसो घरमा अब के गरेर बस्ने भन्दा अब यसै हाम्रो मेयर साहबले भने जस्तो हल्का थोरै श्रम घरमै गर्ने, त्यतिकै बसिराख्नुभन्दा भनेर चाहिँ अब यो थोरै थोरै नै म चाहिँ लाउँछु होइन। अब एउटा आफ्नो ज्यानको लागि एउटा एक्सर्साइज पनि आफूलाई यसो कतै जाँदाखेरि साथीभाइकोमा जाँदाखेरि ल मेरो त कुखुरा बाख्राहरू छ साथी हो, जाने घरमा ढिलो भइसक्यो भनेर एउटा हतार गर्ने मेलो पनि, अनि यिनीहरूलाई बिक्री गरेर एक दुई पैसा पनि त्यस्तै हो साथी हो होइन। ओ मेरो एउटा छोरी आइसक्यो, अब सलाई लिएर चाहिँ अब यो मैला हामी डढाउँदैछौँ है। एकदमै फोहोरी छ यो, डढाइहाल्ने। डढाएर चाहिँ हामी एकदम कोदोमा मल हुन्छ, यो डढाएकोहरू पनि एकदमै मल हुन्छ। एकदम मैलाहरू चाहिँ हामी डढाएर चाहिँ एकदम मल बनाउँछौँ। अब एकदमै कुखुराको खोरहरू पनि सफा सुग्घर गर्दैछौँ। यो सुलीहरू चाहिँ अब जहिले सोर्छौँ होइन, सफा गर्छौँ, झाडु मार्छौँ, किनकि अब कुखुराहरू अलिकति सफाइ पनि राख्नुपर्छ। पशुहरू हो, तर पनि अब मान्छे जत्तिकै हुन्छ नि त यिनीहरू, एउटा ज्ञान पो हुँदैन मान्छेको जस्तो। तर पनि अब सफा राख्नुपर्छ यिनीहरूलाई, रोगबाट एकदमै जोगाउनुपर्छ। बेला बेलामा औषधि भिटामिनहरू पनि दिनुपर्छ। सबै धेरै जस्तो मेरो कुखुराहरू अन्डा पार्ने छ है, लोकल कुखुरा होइन, अन्डाहरू पार्छ। अन्डाहरू पनि मेरो त कति बिक्री हुन्छ, सबैजनाले माग्छ हो। मलाई दे, मलाई दे, मलाई दे भन्नेहरू मात्रै हुन्छ। इस, अब यहाँ यति पारिराखेको छ। अब यो अझ घर लगेर मागिसकेको छ, यो पनि अब दिइहाल्ने हो। हाई साथी हो, म चाहिँ एकदमै त्यतिकै बसिराख्नु मन लाग्दैन, केही न केही कामहरू गरौँ जस्तो लाग्छ होइन। यसरी गरिरहेको छौँ। यो सानो हाम्रो कुखुराहरू व्यवसाय भनौँ न। यसरी आफै सोर्ने हो, म चाहिँ नसोर्नु। लु आइज, मेरो पालि, लु पालो पालो गर्नुपर्छ। तिमी भिडियो गर, लु आऊ, आउँछ। ल आऊ आऊ आऊ। है साथी हो, अब मेरो पालि। हामी त पालो पिलो काम गर्छौँ, केटाकेटीहरूलाई पनि सिकाउनुपर्छ। लु। तालमा नजिकै लैजा, नजिकै लैजा। सबै देखाइ तल तलहरू पनि यसो गरेर। सफा गर्नुपर्छ है गोरुमा। साथी, यस्तो गाह्रो हुन्छ कि सफा गर्नु हो। गाह्रो गाह्रो काम गर्नु गाह्रो, श्रम गर्नु गाह्रो छ है। लु अब त्यहाँ गोलोमा ट्याक्क। लु अब हाम्रो मैला पनि डढाउँदैछौँ है साथी हो। यो सबै मकैको घाँस बाख्रालाई दिएको घाँस होइन, यो पनि डढाउनुपर्छ। आज सबै डढाउँ भनेको, पानीले परेर हिजो एकदम भिजिराखेको थियो। आज चाहिँ सबै डढाइदिन आँटेको। डढाएर अब यसलाई मल बनाउने हो, बारीमा लाने हो।
ल है साथी हो, अब हाम्रो एकदमै सफा चल्दैछ है। अब ऊ माथिबाट सफा गरेर लिएर आउनुपर्छ यहाँ। चाहिँ के गरेको तिमीहरूले? खै यसले सबै चिसो रहेछ है। कुहिरो मण्डलभित्र, कुहिरो मण्डलीभित्र। हाम्रो त चिसो पऱ्यो रहेछ, पानीले गोदेर जल्दैन पो क्या हौ, होइन, जल्दैन जस्तो छ, धुवा मात्रै आयो त हौ। धन्यवाद सबैजना साथीहरूलाई। मेरो युट्युब च्यानल पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। म पनि भर्खर 2-4 दिन मात्रै भयो युट्युब चलाउन थालेको होइन। मलाई त्यति राम्ररी त आउँदैन, जस्तो जे जस्तो भयो भने पनि हेरिदिनु होला, सपोर्ट गर्नु होला। Bye bye.